तपाईहरु सबैलाई जय मसीह। आज म तपाईको बीचमा केही कुरो सेयर गर्न चाहन्छु। अनि मैले धेरैजनालाई सोधिराखेको हुन्छु तपाईको प्रार्थनाको जीवन कस्तो भइराखेको छ भनिकन हरेकजनालाई म सोधिराखेको हुन्छु जो जो मसँग छन्। अनि हरेकजनाको स्ट्रगल चाहिँ के हुन्छ भन्दाखेरि, मैले पहिला धेरै प्रार्थना गर्थेँ तर यो दिनहरूमा मैले प्रार्थना गर्न सकिराखेको छुइनँ भनिकन। अनि कतिजना धेरै समय बिताउन पाइराखेको छैन, कतिजनालाई उनीहरू फ्रस्ट्रेट भएका छन्, अनि कतिजनालाई भित्रबाट इच्छा नै छैन प्रार्थना गर्ने। अनि यस्तो धेरैवटा स्ट्रगलहरूबाट विश्वासीहरू भएर गइराखेको छ। अनि म काउन्सिलिङ गर्ने गर्छु। अनि आज पवित्र आत्माले मलाई यो वचन रेकर्ड गर भनेर भन्नुभयो आजको बिहानी। अनि म तपाईँको बिचमा यो वचनलाई रेकर्ड गर्न गइराखेको छु। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, आज रोमी 8:13 भन्छ कि तिमी शरीर अनुसार जिउँछौ भने चाहिँ तिमी अवश्य मर्छौ, तर तिमीले आत्माद्वारा तिम्रो शरीरलाई निर्मूल पार्यौ भने, जित्यौ भने तिमी जिउनेछौ भनेर भनेको छ है। आज पावलले रोमीको पत्रमा लेख्दै गर्दाखेरि तिमी शरीर अनुसार जिउँछौ भनेको अनुसार भन्न चाहेको चाहिँ तिमी बेसी फ्लेसमा आफ्नो जीवन जिउँछौ भने, तिमी शरीरको कुरामा बेसी मन लगाउँछौ भने चाहिँ तिमी मर्छौ। अनि यो चाहिँ एउटा फिजिकल मृत्युको कुरा गरेको होइन, तर यो चाहिँ एउटा स्पिरिचुअल मृत्युको कुरा गरेको हो। अनि जब पनि तपाईँ नि म शरीरमा जिउन थाल्छु त त्यस दिनदेखि तपाईँ नि मेरो जीवनको आत्मिक मृत्युहरू सुरु भएको हुन्छ। अनि यसकारण प्रभुको आत्माले हामीलाई एउटै कुरो भन्नुहुन्छ जहिले पनि कि त्यो चाहिँ आत्माको भरमा हिँड, शरीरको लालसाहरू पुरा नगर भनिकन प्रभुको वचनले भनेको छ। गलातीमा पनि तपाईँले हेर्नुभयो भने गलाती 5:16, 17, 18मा तपाईँले हेर्नुभयो भने त्यहाँ यस्तो भनेर लेखेको छ कि शरीरले चाहिँ आत्माको विरुद्धमा काम गर्दछ अनि आत्माले चाहिँ शरीरको विरुद्धमा काम गर्दछ। अनि यिनीहरू दुईजना चाहिँ एकअर्कासँग नमिलोस् भनेर दुईजना चाहिँ अगेन्स्टमा छ भनेर भनेको छ। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, तपाईँ र मेरो शरीर प्राण आत्मा गरेर परमेश्वरले हामीलाई बनाउनु भयो। अनि यो शरीर चाहिँ तपाईँ र मेरो ठुलो एनिमी हो, दुश्मन हो। अनि यो शरीरले चाहिँ हाम्रो आत्माको विरुद्धमा जहिले पनि फाइट गरिराखेको हुन्छ, आत्माको विरुद्धमा लडाइँ गरिराखेको हुन्छ, तर आत्माले चाहिँ फेरि शरीरको विरुद्धमा लडाइँ गरिराखेको हुन्छ। हामीले यो बुझ्नुपर्छ, म भित्र चाहिँ एउटा एनिमी बास गर्दछ, म भित्र चाहिँ एउटा शत्रु बास गर्दछ भनेर हामीले आफूलाई यसरी बुझ्यो भने मात्रै हामी आफ्नो प्रार्थनाको समयलाई हामी अगाडि बढाउन सक्छौँ, हाम्रो उपवासको समयहरू बढाउन सक्छौँ। अनि हामी हरेकजनामा नै इच्छा हुन्छ फास्टिङ बस्ने, घन्टौँ प्रभुसँग उपस्थितिमा बस्ने, तर हामी सकिराखेको हुँदैनौँ, किनभने हाम्रो शरीर जो हाम्रो एनिमी हो यति साह्रो स्ट्रङ भएर बसेको हुन्छ जसले हामीलाई कहिले पनि प्रभुको कुराहरूसँग जोडिन दिँदैन। त्यही कारण पावलले भन्छ, रोमीको किताबमा भन्छ 7:17, 18, 19 तपाईँले त्यहाँ पढ्नुभयो भने यसो भन्छ, जे कुरो म गर्न चाहन्छु त्यो कुरो म गर्दिनँ, तर जुन कुरो म गर्दिनँ भन्छु त्यही कुरो म गरी पठाउँछु। असल गर्ने कुरा त म भित्र हाजिरै छ, तर आज खराब गर्ने कुरा, असल गर्ने कुरा म भित्र पनि छ अनि खराब गर्ने कुरा पनि म भित्र हाजिरै छ भनेर आज पावलले भनिराखेको छ। अनि यसकारण यो चाहिँ को हो जसले मलाई चाहिँ गर्न लागेको कुरा गर्न दिँदैन अनि जुन चाहिँ कुरो म घृणा गर्छु त्यही कुरो मलाई गर्न लगाउँछ, यो चाहिँ को हो भनेर पावलले क्वेसन मार्क गरेको छ। अनि उसले एन्सर दिन्छ, यो चाहिँ म भित्र बास गर्ने पाप हो भनेर भन्छ। प्रिय, तपाईँ अनि म भित्र यस्तो ठुलो एनिमी बसेको छ जसले चाहिँ तपाईँ अनि मलाई परमेश्वरले हाम्रो आत्माले चाहेको कुरा अनि परमेश्वरले हाम्रो आत्माभित्र हालिदिनु भएको कुरा चाहिँ कहिले पनि गर्न लगाउँदैन। यसकारण हामीले यो ब्याटललाई बुझ्नुपर्छ। Battle is within us, हामीभित्र त्यो ब्याटल छ। प्रभुको महान दास बेनी हिन भन्ने व्यक्तिले यस्तो भन्नुहुन्छ कि मलाई शैतानसँग डर लाग्दैन, तर मलाई मेरो शरीरसँग डर लाग्छ भन्छ। हेर्नुहोस् त, कति ठुलो स्ट्रङ चाहिँ होला शैतानभन्दा। शैतान त सेकेन्डरी शत्रु हो हाम्रो, तर पहिलो शत्रु तपाईँको चाहिँ तपाईँको शरीर हो। अनि यो शरीरलाई चाहिँ नि हामीले बसमा पारेन भने चाहिँ एक दिन यसले विनाशमा हामीलाई लान्छ। त्यसकारण पहिलो कोरिन्थी 9:27 पावलले भन्छ, म मेरो शरीरलाई कुट्छु, पिट्छु, बसमा पार्छु, यदि मैले यो गरिनँ भने चाहिँ म प्रचार गर्दा आफूलाई दोषी भेटाउँछु भनेर पावलले भन्छ। हेर्नुहोस् त प्रिय, पावल यति दामी सेवकाई गर्ने व्यक्ति, परमेश्वरले माइटीली चलाउनु भएको, तर पहिलो कोरिन्थी 9:27 लेख्दै गर्दाखेरि पावलले भन्छ, म मेरो शरीरलाई कुट्छु, पिट्छु अनि बसमा पार्छु। इङ्ग्लिसमा बसमा पार्नु भन्ने शब्दलाई टेम भन्ने शब्द चलाएको छ, TAME, टेम। अनि यो शब्द चाहिँ एउटा जसले घोडाहरू चढाउने गर्दछ, घोडामाथि चढिकन उनीहरूले रेस गर्ने गर्दछ, त्यो व्यक्तिहरूले यो वर्डलाई चलाउँछ। जब पनि एउटा जङ्गली घोडा चाहिँ जङ्गलबाट लिएर आउँछ उनीहरूले जकीले, अनि त्यति बेला उनीहरूले त्यो जङ्गली घोडालाई एउटा ठाउँमा गार्डनमा बाँध्दछ प्रिय, अनि चारटै खुट्टालाई उनीहरूले डोरीले बाँध्ने गर्दछ। अनि जबसम्म त्यो घोडा तह लाग्दैन त्यसलाई कति महिनासम्म त्यसरी बाँध्दछ। अनि त्यो घोडाको ढाडमा कोही पनि व्यक्ति चढेको हुँदैन, किनभने ऊ जङ्गलबाट ल्याएको घोडा हो। तर त्यो व्यक्तिले चाहिँ आज त्यो घोडालाई यति बिना तहमा राख्छ अनि लास्टमा त्यस घोडाको ढाडमा चढ्छ। अनि त्यो ढाडमा चढेपछि त्यो घोडाले त्यो व्यक्तिलाई फ्याँकिदिन्छ, कतिचोटि लडाइदिन्छ, किनभने त्यो घोडालाई मन पर्दैन उसको ढाडमा बसेको कोही पनि। त्यसकारण उसको लागि नौलो कुरा हुन्छ। त्यसकारण त्यो व्यक्तिले घरिघरि त्यो घोडालाई टेम गर्छ, तहमा ल्याउँछ। त्यसरी नै आज कोरिन्थीमा 9:27मा, पहिलो कोरिन्थी 9:27मा पावलले पनि जसरी एउटा व्यक्तिले घोडालाई तहमा ल्याउँछ त्यसरी नै म मेरो शरीरलाई पनि वशमा पार्छु भनेर भनेको छ। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, तपाईँको ठुलो शत्रु चाहिँ तपाईँको शरीरमा बास गरिराखेको छ, जसलाई चाहिँ तपाईँले जबरजस्ती आज जित्नुपर्ने हुन्छ। हामीमा अचानक प्रार्थना गर्ने फिलिङ्सहरू आउँदैन प्रिय, हामीमा अचानक बाइबल पढ्ने फिलिङ्सहरू आउँदैन, तर हामीले हाम्रो शरीरलाई त्यो ठाउँमा घिसारिकन ल्याउनु पर्ने हुन्छ, तानिकन ल्याउनु पर्ने हुन्छ। तब मात्रै हाम्रो शरीरलाई हामी वशमा पार्न सक्छौँ। यसकारण आज गलाती 2:20 पावलले के भन्छ भन्दाखेरि चाहिँ, म चाहिँ ख्रीष्टसँग क्रुसमा टाँगिएको छु, तैपनि म जिउँछु, तर म होइन तर ख्रीष्ट ममा जिउनुहुन्छ। ऊ म मरे भनेर भन्छ पावलले। अनि प्रिय, म तपाईँलाई भन्न चाहन्छु, क्रुसमा टाँगिनु भनेको चाहिँ के हो भनेर भन्दाखेरि, क्रुसमा टाँगिनु भनेको चाहिँ आफ्नो शरीर फ्लेसको कुरालाई चाहिँ हामीले टाङ्नु भनेर भनेको। त्यही कारण प्रभुले लुका 9:23 भन्नुभयो, यदि कोही म पछि आउने इच्छा गर्छ भने त्यसले दिनुहुँ क्रुस उठाओस् र मेरो पछि लागोस् भनेर भनेको छ। त्यहाँ एउटा वर्डलाई तपाईँले फोकस गर्नुहोस् लुका 9:23 कि दिनुहुँ डेली क्रुस बोकोस् भनेर भनेको छ। त्यहाँ बेला बेला बोकोस् भनेको छैन है, महिनामा एकचोटि क्रुस बोकोस् भनेको छैन, तर डेली क्रुस बोकेर हिँड्नुहोस्। यहाँ किन डेली भन्ने शब्द चलायो भन्दा नि प्रिय, जुन दिन तपाईँ म क्रुस बोक्नु छोड्छौँ अथवा हाम्रो शरीरलाई तह लाउनु छोड्छौँ नि, त्यस दिनदेखि हामीभित्र पाप फेरि जागिहाल्छ। हामीले एक दिन क्रुस बोक्नु छोड्यो भने नि हामी त्यही पापमा फेरि फर्किन्छौँ। मैले धेरै व्यक्ति देखेको छु जसले विगत दिनहरूमा धेरै सेवकाईहरू गरे, धेरै माइटीली परमेश्वरले उनीहरूलाई चलाउनु भयो। तपाईँले पनि त्यो व्यक्तिहरू चिन्नुहुन्छ। इभन हामी पनि त्यो ठाउँमा हामी भएर हामी गएको छौँ। हामी कति धेरै प्रार्थना गर्दै एक समय, तर एक समय हाम्रो प्रार्थनाको जीवनहरू घटेर गएको छ। किन भयो? त्यो जिलहरू कहाँ हराए त? त्यो प्रार्थनाको वेदीहरू कहाँ गए त? त्यो परमेश्वरप्रतिको जोस कहाँ हराए त प्रिय? त्यो एउटै कुराले हराएको। जुन दिन हामी क्रुस बोक्नु छोड्छौँ नि, त्यस दिन हाम्रो शरीर फेरि जागिहाल्छ, हामी भित्र भएको अभिलाषा फेरि जागिहाल्छ। यसकारण इजरायलीहरूलाई परमेश्वरले भन्नुभयो, तिमीहरू कनान पस्दै गर्दाखेरि चाहिँ त्यो कनान देशलाई चाहिँ 7वटा जातिले घेरेको छ भनेर व्यवस्था 7मा पढ्नुभयो भने हित्ती, अमोरी, गिर्गासी, अमोनी, हिब्बी, यबुसी भनेर त्यहाँ परमेश्वरले 7वटा जातिहरूको बारेमा कुरा गर्नुभएको छ। त तिमीहरूले चाहिँ त्यो जातिहरूलाई चाहिँ नाश गर्नु, नष्ट गर्नु अनि त्यो देशभित्र तिमीहरू पस्नु भनेर भन्नुभयो। प्रिय, इजरायलीहरूलाई त्यो शत्रु चाहिँ परमेश्वरले आएर मारिदिनु भएन, तर तिमीहरूले तिनीहरूलाई जित्नु भनेर परमप्रभुले भन्नुभयो। आजको दिनमा हाम्रो अगाडि पनि ती जातिहरू छ, त्यो स्पिरिटहरू छ, जसलाई चाहिँ हामी आफैले त्यो अभिलाषालाई जित्नुपर्ने हुन्छ। अनि इजरायलीहरूले भने हामी तिनीहरूको अगाडि फट्याङ्ग्रा जस्तो छौँ, हामी त तिनीहरूलाई जित्न सक्दैनौँ भनेर भन्यो। वास्तवमा उनीहरूले भन्नु चाहेको चाहिँ हाम्रो जीवनमा भएको अभिलाषाहरू यति साह्रो स्ट्रङ छ, यति साह्रो बलियो छ, हामी हाम्रो अभिलाषालाई जित्न सक्दैनौँ भन्नु चाहेको थियो। प्रिय, हाम्रो जीवनमा पनि अभिलाषाहरू होला, हाम्रो शरीरले हामीलाई कति घन्टा सुत्नु लाउँदै होला। प्रिय, हामी 8 घन्टा, कतिजनालाई मैले सोधेँ, कतिजना त 10 घन्टा पनि सुत्दो रहेछ, अनि कतिजना त 12-15 घन्टा पनि सुत्दो रहेछ प्रिय। अनि म हरेक व्यक्तिलाई जब प्रश्न गर्छु, अनि यो दिनमा म भनिरहेको छु, अब समय आयो हाम्रो फ्लेसलाई जित्ने समयहरू आयो। किनभने अब मण्डली चाहिँ यस्तो समयहरूमा अब अन्तिम दिनमा पसिराखेको छ। त्यो व्यक्तिहरू चाहिँ त्यति बेला मात्रै स्ट्यान्ड हुनसक्छ जसले चाहिँ अहिले परमेश्वरको उपस्थितिमा घन्टौँ समय बिताउन सिकेको छ। प्रिय, यदि हामीले आजको दिनमा हाम्रो शरीरलाई जितेन भने नि भोलिको दिनमा 666 आउँदाखेरि हामी छाप लगाउँछौँ, किनभने त्यो छाप चाहिँ त्यो छाप बिना किनबेच गर्नु पाउँदैन, खानु पाउँदैन। प्रिय, आज हामीले आफ्नो शरीरलाई फास्टिङमा हामीले गर्न सिकेन भने नि हामी 666 आउँदाखेरि हामी स्ट्यान्ड हुन सक्दैनौँ, किनभने हामीलाई खाने बानी लागेको छ।
है। त्यति बेला हामी घरविहीन हुन्छौँ होला, त्यति बेला सुत्नु पर्दैन होला, सायद जङ्गलहरूतिर विश्वासीहरू जानुपर्छ होला आज पर्सिक्युसनको समयहरूमा। त्यो समयमा अब चर्च अन्तिम दिनमा पस्छ नै पस्छ, तर त्यस बिचमा परमेश्वरले शक्तिको दिनहरू पनि राख्नु भएको छ, जुन समयमा चाहिँ परमेश्वरले आफ्नो जनहरूको लागि मन्ना झार्नुहुन्छ, आश्चर्य कर्म गर्नुहुन्छ। तर त्यो समयमा तपाईँ मेरो जीवनमा आश्चर्य कर्म हुनु हो भने चाहिँ आज हामी कति समय हामी परमेश्वरको उपस्थितिमा बिताइराखेका छौँ, हामी कति उपवास बसिरहेका छौँ, हामी कति हाम्रो शरीरलाई अभिलाषालाई हामी जितिराखेको छौँ। प्रिय, एउटा पद म तपाईँहरूको बिचमा भन्न चाहन्छु। हिब्रू 12:4 यस्तो लेखेको छ, तिमीहरूले अझसम्म पापको विरुद्धमा लडेर रगत पक्ष हुने गरी लडाइँ गरेका छैनौ भनेर भनेको छ है। यहाँ हिब्रूको लेखकले भन्नुहुन्छ हिब्रू 12:4, तिमीहरूको पापको विरुद्धमा तिमीहरू फाइट गरेर चाहिँ खुनै खुन हुने गरी चाहिँ तिमीहरू लडाइँ गरेको छैनौ भनेर यहाँ भन्छ है। सोच्नुहोस्, एउटा व्यक्ति फाइट गर्यो भने खुनै खुन हुने गरी लडाइँ जबसम्म गर्दैन नि अर्को एनिमीलाई उसले जित्न सक्दैन है। तर जुन दिन एउटा सैनिकले अर्को व्यक्तिलाई खुनै खुन हुने गरी जब कुट्छ नि, तब मात्रै त्यो सैनिक बेहोस हुन्छ या ऊ मर्छ, तब मात्रै उसले एट्याक गर्न सक्दैन। सेम हाम्रो फ्लेसलाई पनि हामीले हाम्रो अभिलाषासँग शैतानसँग चाहिँ हामीले खुन्ने खुन हुने गरी के लडाइँ गरेको छौँ प्रिय? के हामी कम्फर्टेबल ठाउँमा हामी बसिराखेको छौँ है? शैतानले यो अन्तिम दिनहरूमा पापको कुराहरू लिएर आइरहेको छ, मर्डरको कुराहरू, रेपको कुराहरू लिएर आइरहेको छ, ड्रग एडिक्सनको कुराहरू लिएर आइरहेको छ। तर यस बिचमा परमेश्वरले त्यो रेमनेन्ट, त्यो व्यक्तिलाई तपाईँले परमेश्वरले खोज्दै हुनुहुन्छ, जसले चाहिँ आज त्यो अभिलाषालाई जितिकन चाहिँ भन्छ, यस म चाहिँ शैतानसँग लडाइँ गर्छु भनिकन। यसकारण हामीले शैतानलाई जित्नुभन्दा अगाडि चाहिँ हामीभित्र भएको लडाइँलाई पहिला जित्नुपर्छ प्रिय हो है। आज दाउदले चाहिँ आज गोलियतलाई लडाउनुभन्दा अगाडि चाहिँ उसले भालु र सिंह मारेको थियो है। ऊ चाहिँ उसको पर्सनल गवाई थियो उसको जीवनमा कि मैले मेरो भालु र सिंह मारेको छु। त्यो चाहिँ उसको पर्सनल प्रब्लम हो प्रिय हो। तर गोलियत लडाउनु चाहिँ राष्ट्रको प्रब्लम हो है। भालु र सिंह लडाउनु चाहिँ उसको निजी समस्या थियो, तर गोलियत लडाउनु चाहिँ उसको राष्ट्रको समस्या थियो, किनभने गोलियतले चाहिँ सारा इजरायलीलाई धम्की दिइराखेको थियो। प्रिय, दाउदले गोलियतलाई लडाउनुभन्दा अगाडि चाहिँ उसले आफ्नो पर्सनल लस्टलाई जितेको थियो, अभिलाषालाई जितेको थियो। आफ्नो जङ्गलमा भएको भेडालाई खोसिकन लैजाउने सिंहलाई उसले कुटी कुटी मारेको थियो, भालुलाई कुटी कुटी मारेको थियो। जब उसले भालु र सिंह मारे नि, ऊ ठुलो दैत्य गोलियतलाई लडाउने लेभलमा पुग्यो। प्रिय, चर्च चाहिँ अब त्यो ठाउँमा आउनुपर्छ जहाँ चाहिँ आज हामीले आफ्नो पर्सनल आज भालु र सिंहलाई हामी मार्छौँ। जुन दिन हामी आफ्नो अभिलाषा, हामी निन्द्रालाई त्याग्छौँ, हामी फास्टिङहरू, हाम्रो शरीरको अभिलाषालाई हामी जित्न थाल्छौँ, हामी घन्टौँ प्रभुको उपस्थितिमा हामी बस्छौँ घडीलाई पन्साइकन, तब चाहिँ हामी ठुलो राष्ट्रको समस्यालाई जित्न सक्छौँ। प्रिय, म तपाईँलाई भन्न चाहन्छु, शैतानले चाहिँ आज संसारलाई थर्काइराखेको छ, विश्वासीलाई लडाइराखेको छ। त्यस बिचमा परमेश्वरले दाउद जस्तो व्यक्ति खोज्दै हुनुहुन्छ, जसले चाहिँ भन्छ, मैले मेरो अभिलाषालाई जितिसकेको छु, अब म चाहिँ अर्को शत्रुलाई जित्ने लेभलमा म पुगेको छु भनिकन त्यो ठाउँमा आएको प्रभु चाहनुहुन्छ प्रिय हो। यसकारण तपाईँ नि मेरो भित्र भएको एनिमीलाई हामी बुझौँ। हामीलाई अल्छी लाग्छ होला, निन्द्रा लाग्छ होला प्रार्थना गर्नु, चिसो पानीले मुख धुनुहोस् प्रिय हो। आज तपाईँलाई भोक लाग्छ होला, तर तपाईँले कोसिस गर्नुहोस् फास्टिङ बस्ने प्रिय हो। तपाईँलाई कहिले 1 घन्टा प्रार्थना गर्नु भएको छैन होला, ट्राई गर्नुहोस् 1 घन्टा बस्ने। तपाईँले घडी हेरिकन बस्नु, आज म 3 घन्टा प्रभुसँग बस्छु, आज म 5 घन्टा, ट्राई गर्नुहोस् न है। हामी मान्छेसँग बात मार्दाखेरि हामी 5 घन्टा समय बिताएको हामीलाई केही जस्तो पनि लाग्दैन है। हामी टिभीको अगाडि बस्दाखेरि हामीलाई 3 घन्टाको पिक्चर सकेको हामीलाई अनुभव नै हुँदैन। हामीले गफ गर्दाखेरि हामी घन्टौँको हामीलाई अनुभव हुँदैन। हेर्नुहोस् त, हामीले कुन ठाउँमा हामीले आफ्नो शरीरलाई दिइराखेको छौँ, हाम्रो आत्मिक स्तर कहाँ छ? अनि प्रभुको वचन गलाती 6:8 भन्छ है, जसले शरीरको लागि रोप्छ त्यसले विनाशको कटनी गर्नेछ, तर जसले आत्माको लागि रोप्छ त्यसले अनन्त जीवनको कटनी गर्छ है। शरीरको लागि रोप्नुभयो भने तपाईँले विनाशको कटनी गर्नुहुन्छ, तपाईँले आत्माको लागि रोप्नुभयो भने आत्माको कटनी गर्नुहुन्छ। एउटा तपाईँले मकै रोप्नुभयो भने आँप फल्दैन है। आज तपाईँले मकै रोप्नुभयो भने मकै नै फल्छ। यदि हामी बेसी समयहरू हामी शारीरिक अभिलाषामा बिताइरहेको छौँ भने नि हामी विनाशको कटनी गर्छौँ प्रिय हो। तर यदि हामी त्यो समयहरूलाई यदि हामी प्रभुको उपस्थितिमा आइकन हामी प्रभुलाई दिन्छौँ भने नि हामी अनन्त जीवनको कटनी गर्छौँ।
तपाईँलाई थाहा छ प्रिय, किन लकडाउनको समयहरू पेन्डिङ भएको छ, किन यो समयहरू चाहिँ रोकेको छैन? किनभने प्रभुले अझै पनि चाहनुहुन्छ, जतिजनाले अझै पनि प्रार्थनामा समय बिताएको छैन, अझै पनि सिरियसली परमेश्वरको उपस्थितिमा आएको छैन, प्रभु तपाईँको लागि त्यो व्यक्ति तपाईँ हुनुहुन्छ भने तपाईँलाई एउटा मौका छ, फेरि पनि प्रभुको उपस्थितिमा घन्टौँ समय बिताउन थाल्नुहोस्, बाइबल अध्ययन गर्न थाल्नुहोस्। मलाई पवित्र आत्माले यही कुरो सेन्स गर्न लाउँदै हुनुहुन्थ्यो। प्रभुले चाहनुभयो भने आज नै यो कोरोना भाइरसलाई रोक्न सक्नुहुन्छ, लकडाउनलाई स्टप गर्न सक्नुहुन्छ। तर त्योभन्दा पनि ठुलो कुरो प्रभुले खोजिरहनु भएको उहाँको मण्डलीको बिचबाट चाहिँ कसले चाहिँ आज गुप्त कोठामा आइकन चाहिँ उहाँसँग समय बिताउने। प्रिय, भजन सङ्ग्रह 91:1 त्यही भन्छ, जो परम प्रधानको गुप्त ठाउँमा बास गर्दछ है। परमप्रभुको विषयमा म भन्छु, उहाँ मेरो शरण स्थान हुनुहुन्छ। अब यो समय परमेश्वरले लकडाउनको समय चाहिँ हामीलाई गुप्त ठाउँमा उहाँको सेक्रेट प्लेसमा आइकन उहाँसँग समय बिताउने व्यक्तिलाई प्रभुले खोज्दै हुनुहुन्छ। यो कुरो गर्दै गर्दाखेरि तपाईँको शरीरले मान्दैन प्रिय, तपाईँको शरीर तपाईँको दुश्मन हो भनेर मैले तपाईँलाई अघि नै भन्थेँ। तर तपाईँले यसरी बुझ्नुपर्ने हुन्छ, यो शरीरले चाहिँ मलाई एक दिन नरक लान्छ, त्यसकारण त नरकमा तिर्खा लाग्छ, त्यही कारण नरकमा मानिसहरूले एकअर्कालाई चिन्न सक्छ, त्यसकारण त त्यहाँ पीडा छ त, त्यहाँको मान्छेको मासुहरू किराहरूले टोकिराखेको हुन्छ त। किनभने जब चियान फुट्छ, रेजरेक्सन जब हुन्छ, त्यो बडीमा फेरि परिणत हुन्छ अनि त्यो बडी चाहिँ नरकमा फ्यालिन्छ। अनि त्यो व्यक्ति मात्रै स्वर्ग जान्छ जसले अहिले यस पृथ्वीमा आफ्नो शरीरको अभिलाषालाई जितेको हुन्छ। प्रिय, हामी त्यो अनन्ततामा पस्नु हो भने चाहिँ हामीले आफ्नो शरीरको अभिलाषालाई जित्नै पर्छ, नभए हामी जित्न सक्दैनौँ। पहिलो तिमोथी 6:12मा यहाँ पावलले यस्तो भन्नुहुन्छ तिमोथीको मण्डलीलाई, तिमोथीलाई, विश्वासको उत्तम लडन्त लड भन्छ है, अनन्त जीवन पक्रिराख जसमा तिमीहरू बोलावट भएको थियौ भनेर भनेको छ है। विश्वासको उत्तम लडन्त लड है। जुन चाहिँ फेथलाई तपाईँ मैले पक्रेको छौँ नि, यो चाहिँ एउटा विश्वासको एउटा लडाइँ हो। अनि लडाइँ भन्ने चाहिँ आज सुतेर हामी जित्न सक्दैनौँ, लडाइँ भन्ने चाहिँ हामी कम्फर्टेबल ठाउँमा बसेर जित्न सक्दैनौँ। तर लडाइँ भन्ने कुरामा पेन छ, दुःख छ है। बिहान तपाईँ 3-4 बजी उठ्दै गर्दा पेन छ है, तपाईँलाई कति मिठो निन्द्रा लाग्छ बिहान 3 बजे 4 बजे। तर त्यो समयमा तपाईँ उठ्नुहुन्छ भने नि त्यो समय चाहिँ आज तपाईँको लागि लडाइँमा तपाईँ हुनुहुन्छ। तपाईँलाई फास्टिङ बस्नु साह्रो पर्छ, फास्टिङ बस्नुहुन्छ, त्यही साह्रो नै हो लडाइँ। जब तपाईँलाई साह्रो, तपाईँलाई अनकम्फर्टेबल ठाउँमा तपाईँ जानुहुन्छ नि, पावल र सिलासलाई पनि त 12 बजे राति उनीहरूको शरीरबाट खुन निक्लिँदै थियो, उनीहरूलाई कुटेको थियो, तर 12 बजे आधा रातमा उनीहरूलाई आराधना गर्ने के दरकार थियो र? किनभने उनीहरूभित्र ब्याटल थियो प्रिय, उनीहरूभित्र परमेश्वरप्रतिको जिल थियो। मजा आएको थिएन आराधना गर्नु। धेरैचोटि मजा आउँदैन प्रिय हो, गिटार पक्रेर जतिको आराधना गर्नु मजा आउँछ, हामीले बिहान उठेर प्रार्थना गर्नु मजा आउँदैन प्रिय हो है। हामीले देख्दै गरेको सेवकाई, हामीले गर्दै गरेको हाम्रो क्रिस्चियन अरूको लाइफहरू देख्दै गर्दा टेलिभिजनमा देख्दै गरेको लाइफ, व्यक्तिगत लाइफ त्यस्तो हुँदैन, तपाईँ मलाई थाहा छ, मजा आउँदैन है। आज पावल र सिलासमा मजा आएको थिएन उनीहरूलाई झेलखानमा आराधना गर्नु। दाउदलाई जङ्गलमा भेडा चराउँदा मजा आएको थिएन। मोसालाई 40 वर्ष 80 वर्ष पुग्दाखेरि उसलाई मजा आएको थिएन परमेश्वरलाई पछ्याउँदै गर्दाखेरि, तर उसले त्यो कुरो चोइस गरेको प्रिय। आज म चाहिँ चोइस गर्छु, म मेरो शरीरलाई जित्छु भनेर चोइस गरेको छ। अनि यहाँ पावलले भन्नुहुन्छ कि तिमीले चाहिँ उत्तम लडन्त लड्नुपर्छ प्रिय। अब तपाईँ नि मेरो लडन्त चाहिँ शरीरको लडन्त छ। पहिला हामीले यसलाई जित्यो भने मात्रै अब शैतानलाई जित्न सक्छ। तपाईँलाई थाहा छ प्रकाश 12:7मा अब लुसिफर दोस्रो स्वर्गबाट अब पृथ्वीमा झारिन्छ अन्तिम दिनमा। अहिलेसम्म तपाईँ मैले देख्दै गरेको चाहिँ लुसिफर होइन, तर त्यसको दूतहरू मात्रै हामीले सेन्स गरेको, तर लुसिफर त्यसको सिंहासनबाट अब झारिन्छ। सोच्नुहोस् त, एउटा सानोतिनो स्पिरिटले त तपाईँले मलाई तिरिखिरी बनाउँछ विश्वासीलाई भनेपछि लुसिफर तपाईँको अगाडि उभियो भने चाहिँ कसरी जित्न सक्नुहुन्छ तपाईँले? सानो सानो अभिलाषालाई त हामीले जित्न सकेनौँ भने अब अन्तिम दिनको अभिलाषा, जो जसलाई जे जे अभिलाषा चाहिन्छ त्यही ल्याइदिन्छ शैतानले। मदपान गर्नेहरूलाई दामी मदपान गर्ने अफर ल्याइदिन्छ, व्यभिचार रुचाउनेहरूलाई व्यभिचार गर्नका लागि स्त्री पुरुषहरू जुटाइदिन्छ शैतानले, पैसा कमाउन चाहनेहरूलाई धन दौलत दिन्छ शैतानले। जे जे मान्छेलाई नरक लानुको लागि जे जे चाहिन्छ त्यो सबै कुरो यो अन्तिम दिनमा अब दिन्छ प्रिय। लुसिफर तपाईँको अगाडि आयो भने कसरी जित्न सक्नुहुन्छ? यसकारण तपाईँ मेरो फाइटलाई, हाम्रो शरीरलाई यो समय हामीले सुताइबस्यो भने, यो शरीरलाई हामीले खुवाइबस्यो भने, यो शरीरलाई हामीले अरू कुरामा अल्झाइबस्यो भने हामी अन्तिम दिनको ठुलो ब्याटललाई हामी जित्न सक्दैनौँ। अनि यहाँ भन्छ तिम्रो अनन्त जीवनलाई चाहिँ पक्रिराख भनेर भन्छ है।
That means अनन्त जीवन चाहिँ गुम्नु पनि सक्छ प्रिय। पक्रिनु भन्ने कुरा चाहिँ जुन चाहिँ कुरो चाहिँ गुम्नु सक्छ त्यही कुरोलाई त हामी पक्रिन्छौँ, होइन र? है, तपाईँ गाडीमा झुन्डिनु भएको छ भने है, तपाईँले किन च्याप्पै पक्रिनुहुन्छ त्यो गाडीलाई भन्दाखेरि, त्यो गाडीको रडलाई किन पक्रिनुहुन्छ? किनभने तपाईँले हात छोड्यो भने तपाईँ लड्नुहुन्छ, त्यस कारण तपाईँले पक्रिबस्नुहुन्छ। तपाईँले एउटा सानो नानीलाई बजारमा डोराउँदाखेरि किन हात पक्रिनु कि त्यो नानी हाइवेमा जान्छ भनिकन तपाईँले पक्रिनुहुन्छ। त्यसरी नै हामीलाई परमेश्वरले दिनुभएको अनन्त जीवनलाई चाहिँ हामीले पक्रिराख्नु पर्छ, नभए त्यो गुम्न पनि सक्छ। अनि अन्तिम पद भनेर म तपाईँलाई मेरो वचनलाई म अन्तिम गराउन चाहन्छु। प्रकाश 3:11 यसो भन्छ, म चाँडै आउँछु, तिमीसँग भएकोलाई राखी छोड, तिम्रो मुकुट कसैले लिन नपाओस्। जसले जित्छ त्यसलाई म मेरो परमेश्वरको मन्दिरको खामा तुल्याउनेछु र त्यो त्यसबाट फेरि बाहिर निस्कने छैन। अब म त्यसमाथि मेरो परमेश्वरको नाउँ र मेरो परमेश्वरबाट स्वर्गदेखि तल आउने नयाँ यरूशलेम र मेरो आफ्नै नयाँ नाउँ लेखिदिनेछु। यहाँ एउटा कुरामा म जोड दिन चाहन्छु। येशूले भन्नुहुन्छ, म चाँडै आउँदैछु, तिमीसँग भएकोलाई राखी छोड, तिमीमा भएको जिललाई, तिमीमा भएको प्रार्थनाको जीवनलाई, तिमीमा भएको पवित्रताको कुरालाई, तिमीमा भएको धैर्यतालाई, त्यसलाई चाहिँ पक्रिराख, राखी छोड, छोडिन नदेऊ भनेर भन्दैछ। तिम्रो मुकुट कसैले लिन नपाओस्। प्रिय हो, तपाईँ नि मेरो हरेकजनाको लागि परमेश्वरले जीवनको मुकुट राखिदिनु भएको छ। तर यदि तपाईँले फाइट गर्नु भएन भने नि त्यो जीवनको मुकुट तपाईँले गुमाउन सक्नुहुन्छ। मैले त्यो फाइट गरिनँ भने नि त्यो जीवनको मुकुट गुम्न सक्छ मेरो जीवनबाट। त्यही कारण त मैले यहाँ प्रभुले भन्दै हुनुहुन्छ, तिम्रो जीवनको मुकुट चाहिँ कसैले लिन नपाओस्। That means तपाईँ नि मैले आफ्नो फ्लेसलाई जितेन भने, अभिलाषालाई जितेन भने तपाईँको नाउँ लेखेको मुकुट चाहिँ आज तपाईँले गुमाउनुहुन्छ। अनि यहाँ भन्दैछ, जसले जित्छ त्यसलाई म मन्दिरको खामा तुल्याउनेछु। That means धेरैजना हार्ने रहेछ, जसले जित्छ। एउटा म्याराथन खेलाउँछ, जब एउटा कुनै पनि अर्गनाइजेसनले म्याराथन खेलाउँछ, जसले जित्छ त्यसलाई म यो ट्रफी दिन्छु भनेको हुन्छ नि, जसले जित्छ त्यसलाई म यति क्यास एमाउन्ट दिन्छु भनेको हुन्छ। जसले जित्छ, that means त्यो म्याराथनमा हार्नु सक्छ धेरैजना, तर जित्नेलाई दिन्छ नि। सेम हामी पनि आत्मामा एउटा म्याराथनमा छ, हामी एउटा दौडमा छ, हाम्रो एउटा लडाइँमा छौँ। अनि येशूले भन्नुहुन्छ प्रकाश 3:11, जसले जित्छ त्यसलाई म मन्दिरको खामा तुल्याउँछु। That means धेरैजना विश्वासीहरू अन्तिम दिनमा हार्नेछ। प्रभुको वचनले भन्छ चुनिएकोहरू पनि भ्रममा पर्नेछ, धेरैजनाहरू चाहिँ आफ्नो विश्वासदेखि पतित हुनेछ। सबै विश्वासी क्रिस्चियनहरू स्वर्ग जाँदैन प्रिय, तर त्यो विश्वासी, त्यो क्रिस्चियन मात्रै स्वर्ग जान्छ जसले चाहिँ आफ्नो जीवनको मुकुटलाई पक्रिराखेको छ, जसले चाहिँ आफ्नो लडाइँलाई जितिराखेको छ, जसले चाहिँ परमेश्वरले दिनुभएको उद्देश्यलाई चाहिँ पक्रिराखेको छ, जसले चाहिँ दाहिने देब्रे संसारको अभिलाषामा आफ्नो जीवनलाई फसाएको छैन, तर माथिको कुरामा ध्यान दिन्छ। कलस्सी 3, यदि तिमी ख्रीष्टसँग बिउतेका छौ भने माथिको कुराहरू खोज, जहाँ ख्रीष्ट हुनुहुन्छ। तिमीहरू अब मरेको छौ, अब तिमी पृथ्वीको कुरामा नअल्झ, तर माथिको कुरालाई खोज। अनि जसले माथिको कुरालाई खोजिबस्छ नि, जसले अनन्त जीवनलाई पक्रिन्छ नि, त्यसले चाहिँ जीवनको मुकुट पाउँछ। प्रिय, म तपाईँलाई एउटै कुरो भन्न चाहन्छु, तपाईँ यो दिनहरूमा प्रार्थना गर्नु सक्नु भएको छैन, उपवास बस्नु सक्नु भएको छैन, तपाईँ घन्टौँ बाइबल पढ्नु सक्नु भएको छैन भने नि तपाईँको शरीर चाहिँ तपाईँको ठुलो दुश्मन भएर तपाईँको जीवनमा बसेको छ। जित्नुहोस् त्यसलाई। हो, प्रभुको उपस्थिति आएन भने पनि केही छैन। म यो दिनहरूमा के ट्राई गर्दैछु भन्दा, म पनि बस्छु प्रभुको उपस्थितिमा 5 घन्टा, 6 घन्टा, 8 घन्टासम्म ट्राई गरिराखेको छु। धेरैचोटि प्रभुको उपस्थिति आउँदैन प्रिय हो, मजा आउँदैन। धेरैचोटि रुमभित्र बस्दै गर्दा, मान्छेहरू बाहिर घुम्दै गर्दाखेरि, आफू रुममा बाइबल पढिबस्दाखेरि धेरैचोटि शरीरलाई मजा लाग्दैन। तर तपाईँ नि म मजा लाग्नुको लागि होइन, तर त्यो अनन्त जीवनको लागि हामी यीशुलाई पछ्याएको छौँ। तपाईँलाई मजा लागोस् या नलागोस्, तपाईँले प्रभुको उपस्थिति थाहा गर्नुहोस् या नगर्नुहोस्, तर तपाईँले आफ्नो ब्याटललाई तपाईँले जित्नुहुन्छ नि, एक दिन तपाईँले माइटी प्रेजेन्सलाई थाहा गर्नुहुन्छ, एक दिन प्रभु तपाईँभित्र बोल्दै गरेको थाहा गर्नुहुन्छ, एक दिन तपाईँभित्र प्रकाशहरू बढ्दै गरेको थाहा गर्नुहुन्छ, तपाईँभित्र छुटकाराको सेवकाईको अनोइन्टिङ अभिषेक बढ्दै गरेको तपाईँले थाहा हुनुहुन्छ। अन्तिममा एउटै कुरो भन्न चाहन्छु, रोमी 8:13, यदि तिमी शरीर अनुसार जिउँछौ भने तिमी मर्छौ, तर तिमीले आत्माद्वारा शरीरलाई जित्छौ भने तिमीले अनन्त जीवनको कटनी गर्नेछौ। अनि यो वचनद्वारा तपाईँ हरेकजनालाई परमेश्वरले आशिष दिएको हुन्।